पूर्व राजा ज्ञानेन्द्र शाहले जनताको भलो होस् भनेर ओहदा र सुविधा त्याग गरेको बताएका छन्। उनले नेपालको उन्नतिका लागि आफूहरूले के के त्याग गर्नुपर्ने हो तयार रहेको बताउँदै भनेका छन्, नेपाल जोगाउने हो भने देशको समृद्धि र उन्नतिका लागि हामीलाई साथ लिन देशवासीलाई आह्वान गर्दछौँ। प्रजातन्त्र दिवसको अवसरमा शुभकामना दिँदै पूर्व राजा शाहले प्रजातन्त्रको कुरा गर्दा वाद विवाद र द्वन्द्व, विरोध र प्रतिशोधको अर्थले रोजिन नहुने बताएका छन्। सुन्दर शब्दले मात्र होइन, व्यवहारमा प्रजातन्त्रलाई उतार्ने सेवा भाव र आचरण चाहिन्छ, उनले भिडियो सन्देशमा भनेका छन्। निषेधको दृष्टिकोणले प्रजातन्त्रलाई बलियो नबनाउने बताउँदै भने पक्ष र विपक्षको अहङ्कार र आफ्नै आफ्नै किसिमको हटले प्रजातन्त्रलाई गतिशील बनाउन सक्दैन। देशको इतिहास मेटिँदै गएको छ, नेपालको अस्तित्व नसिँदै गएको छ, होनहार युवा ताती लाएर बाहिरिएका छन्, नेपालको पसिना आफ्नो माटोमा नभई अन्तै पोखिरहेको छ। व्यवस्था बदलिएको भन्नेहरूले अवस्था राम्रोसँग बदल्न नसक्नु दुःखद कुरा भएको पनि टिप्पणी गरेका छन्। यो राष्ट्रमा कुनै सङ्कट नआओस् भन्ने परिकल्पना हो, शाहले भनेका छन्। हामीले उदारता राख्दै आयौँ, जनताले भलो होस् भनेर ओहदा र सुविधा त्याग गरेका हौँ। त्यागलाई कसैले कमजोरी ठान्नु हुँदैन। हाम्रो त्यागको अर्थ सबैलाई समेटेर जाने हो। हाम्रो इतिहासलाई मेटाएर हामी उँभो लाग्दैनौँ भन्ने हेक्का राखेर अघि बढौँ, उहाँले भन्नुभएको छ।
देशका निम्ति र राष्ट्रका खातिर हाम्रो समर्पण, निष्ठा सदैव हुनेछ। राष्ट्र रक्षाको निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न हुनुपर्दछ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने, देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
यस्तै विद्युतीय व्यापार ई-कमर्स विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। अनलाइनबाट हुने सेवा र वस्तुको व्यापारलाई व्यवस्थित गर्ने कानुनी व्यवस्था गर्न सरकारले विधेयक अघि बढाएको थियो। हालसम्म अनलाइनबाट हुने खरिद बिक्रीलाई व्यवस्थित गर्ने कानुनको अभाव रहेको थियो। विधेयक पारित भएसँगै अबदेखि अनलाइनबाट हुने व्यापार गर्न चाहने प्लेटफर्म दर्ता हुनुपर्नेछ। तर प्रतिनिधि सभाले लघु उद्यमी र सो सरहका घरेलु उद्योगहरूले भने अन्य विद्युतीय प्लेटफर्म प्रयोग गरी व्यापार गर्न भने खुल्ला गरिदिएको छ। फेसबुक, इन्स्टाग्राम लगायतका घरेलु सामान बेचबिखन गर्दै आएकाहरूलाई दर्ता गर्नुपर्ने प्रावधानले झन्झट थप्ने भन्दै सांसदहरूले आपत्ति जनाएका थिए। नयाँ कानुनले विद्युतीय प्लेटफर्महरूले विद्युतीय व्यापार गर्ने वस्तु सेवाको अन्तिम मूल्य, ढुवानी शुल्क, समय, ग्यारेन्टी वा वारेन्टी भए नभएको खुलाउनु पर्नेछ। प्रतिनिधि सभाले कुनै पनि व्यवसायी वा व्यवसायीको तर्फबाट ढुवानीकर्तालाई पैसा तिरेको अवस्थामा पनि व्यवसायीले भुक्तानी पाएको मानिने व्यवस्था गरेको छ। यसअघि विधेयकले सिधै व्यापारीसँग कारोबार हुने अवस्थामा मात्र परिकल्पना गरेको थियो। विधेयकले अनलाइनबाट कारोबार गर्ने विक्रेताको दायित्वको समेत व्यवस्था गरेको छ। विक्रेताले दावी गरेको गुणस्तर र ग्यारेन्टीहरू प्रदान नगरे सजायको प्रावधान विधेयकमा छ। त्यस्तै अनलाइनबाट विक्रेताले फेक रेटिङ गर्न नमिल्ने कानुन बमोजिम दर्ता भएका विवरणहरू मध्यस्थ व्यवसायीलाई उपलब्ध गराउने व्यवस्था पनि गरेको छ। यदि कुनै वस्तु वा सेवा अनलाइनको डिस्प्लेमा राखिए बमोजिम वा मन्जुरी अनुसार नभएको अवस्था ढिला गरी त्यस्तो वस्तु वा सेवाको हस्तान्तरण भएको विक्रेताले फिर्ता गर्न सक्ने प्रावधान गरिएको छ। साथै अनलाइन प्लेटफर्महरूले यसरी फिर्ता गर्दा रकम पनि फिर्ता गर्नुपर्ने कानुनी व्यवस्था गरिएको हो। यदि विक्रेताले आफ्नो दायित्व पुरा नगरे 6 महिनादेखि 3 वर्षसम्म कैद र 50,000देखि 5 लाखसम्म जरिवानाको पनि प्रावधान गरिएको छ। यता दाङस्थित नेपाल संस्कृत विश्वविद्यालयको 910 बिघा जग्गा अतिक्रमणमा परेको जग्गा खोजबिन समितिले निष्कर्ष निकालेको छ। विश्वविद्यालयको जग्गा खोजबिन समितिले मङ्गलबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिवेदन बुझाएको छ। समितिका संयोजक शेखर प्रसाद पौडेलले विश्वविद्यालयको विद्यमान जग्गाको उपयोग, अतिक्रमणको अवस्था र अतिक्रमण हटाउन चालिनुपर्ने कदमको विषयमा सुझावसहितको प्रतिवेदन कुलपति समेत रहेका प्रधानमन्त्रीलाई हस्तान्तरण गरेको बताएका छन्। दाङ देउखुरी क्षेत्रमा रहेको 1336 बिघा मध्ये 910 बिघामा अतिक्रमण भएको पाइएको संयोजक पौडेलले बताएका छन्। अतिक्रमण जग्गाबाट 2059 सालदेखि विश्वविद्यालयले कुनै आम्दानी प्राप्त नगरेको उनको भनाइ छ। समितिले दाङमा विश्वविद्यालयको 1662 बिघा जग्गा रहेको समेत उल्लेख गरेको छ। विश्वविद्यालयको 200 बिघा जमिन राप्ती नदीले कटान गरेको पाइएको समितिले जनाएको छ। संयोजक पौडेलले जग्गालाई उपयोगमा ल्याउन लिजमा दिने सकिने, अतिक्रमण हटाउन सरकार र राजनीतिक दलको सहयोग आवश्यक हुने सुझाव पनि दिनुभएको छ।